अचम्म भयो, जिटिए कार्यपाल अनित थापाले मलय घटकलाई पत्र सुम्पेका छन् अनि भनेका छन्, यो जुन एज is where is भनिएको नोटिफिकेसन छ त्यसको आधारमा जमिनको सर्वे रोक्नुहोस्। यो पत्र पढ्दै गर्दा मनमा प्रश्न उठ्दो रहेछ, के अनित थापा जिटिएका कार्यपाल नै हुन् त? यदि हुन् भने जिटिए एक्ट 2012 को च्याप्टर 2 को सेक्सन 26 को क्लज 21 बारे उनलाई केही थाहा पत्तो छैन त? जिटिए कार्यपालका प्रमुख सल्लाहकार हुन् अमर लामाहरू। मानौ कि अनित थापाले त जिटिए एक्ट पढेका छैनन् रे, यसैले उनलाई आफ्नो क्षमताबारे केही पनि थाहा छैन अथवा थाहा भएन रे। तर उनका सल्लाहकारहरूलाई पनि थाहा छैन त? 28 डिसेम्बर 2012 मा नै पश्चिम बङ्गालले अर्डर नै निकालेको छ। जिटिएको भूमि एवं राजस्व विभागले यो अर्डरलाई रिसिभ पनि गरेको छ। अर्डरले भनेको छ, जिटिए एक्ट 2012 को च्याप्टर 2 को सेक्सन 26 को क्लज 21 अनुसार जिटिएलाई क्षमता सुम्पिएको छ जमिनको, भूमिको। जिटिएलाई भूमि एवं भूमि राजस्व विभाग दिएको छ। त्यो विभाग चलाऊ भनेर अर्डर पनि निकालिसकेको छ 2012 मा नै। हेर्नुहोस्, विभाग पनि भएको, चलाउने क्षमता पनि भएको जिटिएका मुख्य कार्यपाल अनित थापा मलय घटकलाई पत्र लेखेर बिन्ती बिसाइरहेका छन्। कति हाँसउठ्दो कुरो। आफैलाई दिएको विभागसित सम्बन्धित विषयमा मलय घटकलाई फ्यास्स पत्र लेखेर यत्रो समस्याको टाटो मर्छ त? जिटिए कार्यपाल अनित थापालाई थाहा छैन भने बरु म नै बताइदिन्छु कि जिटिए एक्ट 2012 को च्याप्टर 2 को सेक्सन 26 को क्लज 21 मा रिजर्भ फरेस्ट बाहेक जिटिएलाई भूमि एवं भूमि राजस्व विभाग दिएको छ। यो विभागले जनताको उपयोगिताको लागि है जमिन एलटमेन्ट पनि गर्न सक्छ, अकुपेसन पनि गर्न सक्छ, एकुपेसन पनि गर्न सक्छ र युज पनि गर्न सक्छ। क्षमता प्रयोग गर भनेर 2012 मा नै पश्चिम बङ्गाल सरकारले अर्डर पनि निकालिसकेको छ। अनित थापा आफै सक्षम छन् भूमिबारे निर्णय गर्न। फेरि आफैले निर्णय गर्न सक्ने कुरामा किन मलय घटकलाई घिसारिरहेका छन् त अनित थापा? यसको कारण के हो त? कारण हो जिटिएसित जिटिए चलाउने बिजनेस अफ रुल्स नहुनु। दोस्रो, जिटिए सभामा जिटिए चलाउने बिजनेस अफ रुल्स ड्राफ्ट गरेर बङ्गालमा पठाइसकेको छ जिटिएले। मलय घटकलाई पत्र लेख्नुभन्दा त बरु त्यो ड्राफ्ट गरिएको जिटिएको बिजनेस अफ रुल्स अनुमोदन गराउन राज्य सरकारलाई दबाब दिनुपर्ने हो, हैन? जस्तो जिटिए चलाउने बिजनेस अफ रुल्स अनुमोदन हुन्छ नि, जिटिए एक्ट 2012 को च्याप्टर 2 को सेक्सन 26 को क्लज 21 मा रिजर्भ फरेस्ट बाहेक जिटिएलाई भूमि एवं भूमि राजस्व विभाग 28 डिसेम्बर 2012 मा नै पश्चिम बङ्गाल सरकारले निकालेको अर्डर अनुसार चलाउन सक्छ जिटिएले। मलय घटकलाई पत्र लेखेर बिन्ती गरिरहनु पर्दैन। मलय घटकलाई पत्र लेख्नु भनेको त आफ्नो असक्षमता ढाकछोप गर्नु मात्र साबित हुन्छ नि, होइन र? सतहमा विषय गम्भीर बनिरहेको छ, दिनोदिन हातबाट सबै कुरा फुस्कँदै गइरहेको छ। यसैले सायद व्यापक आत्तिएका छन् अनित थापा। हुन पनि जमिन यस्तो विषय वस्तु हो, यति संवेदनशील मुद्दा हो। तपाईहरू उदाहरणको लागि सिङ्गुरलाई लिन सक्नुहुन्छ। माकपा सरकारले 2006 मा 1894 को भूमि अधिग्रहण अधिनियम देखाएर स्थानीय किसानहरूले उहिलेदेखि पुर्खौँदेखि खेतीपाती गरिरहेको 997 एकड जमिन अधिग्रहण गरी टाटा मोटर्सलाई दिनेवाला थियो। त्यसैको विरोध गरेर ममता ब्यानर्जी सत्तामा आएकी हुन्। तिनै ममता ब्यानर्जी जसले पहाडको चिया बगानको चल अचल गरेर है अनुमानित बगानहरूको लगभग 1,02,000 एकड़ जमिनमा 30% गरेर 3,000 एकड़ जमिन उद्योगपतिहरूलाई फ्री होल्ड गरेर दिने घोषणा गरिरहेकी छन्। सम्झनुहोस् त, सिङ्गुरभन्दा कति संवेदनशील विषय हो यो। यता यहीँका रैथाने श्रमिकहरूलाई चाहिँ, यहीँका भूमिपुत्र श्रमिकहरूलाई चाहिँ, आदिवासी श्रमिकहरूलाई चाहिँ distributing homestead pattas among landless tea garden labourers in North Bengal भन्ने स्किम ल्याएर 5 डेसिमल जमिनको पट्टा दिने षड्यन्त्र गरिरहेकी छन् ममता ब्यानर्जी अनि अनित थापा। अनि त्यही स्किम लागू गर्ने र जमिन सर्वे गर्ने कमिटीमा छ जिटिएका प्रतिनिधिहरू। हेर्नुहोस् त, सम्झनुहोस् त, अनित थापा नआत्तिएर के पो गर्नु? लगभग 1000 अनुमानित है एकड़ जमिनको, लगभग 1000 एकड़ जमिनको सवाल आउँदा सिङ्गुरमा आगो बल्यो, उथुल पुथुल बन्यो, सत्ता उलुट पुलुट भयो। सम्झनुहोस्, 3000 एकड़ जमिनको सवाल आउँदा भोलि पहाडमा कस्तो आगो लाग्छ होला। यसैले आगो लाग्न अघि नै बडो संवेदनशील भएर अनित थापाले समस्याको समाधान निकालुन्। बस यही कुरा सबै आलोचकहरू गरिरहेका छन्, विपक्षहरू गरिरहेका छन्। यो कुरा बुझ्यो भने अनित थापाले यसको फाइदा उठाउन सक्छन्। आलोचक, बुद्धिजीवी, विषय विशेषज्ञहरूको कुरा सुने भोलि पहाड आगो लाग्नदेखि बाँच्नेछ। थापाको आफ्नै बाध्यताहरू छन् र ममता ब्यानर्जीले जे भन्छ त्यही गर्नुपर्ने बाध्यता छ भने त्यो उनको निजी बाध्यता हो। तर त्यस्तो बाध्यता न पहाडका जनतालाई छ, न श्रमिकलाई छ, न विपक्षलाई छ, न बुद्धिजीवीलाई छ, न आलोचकहरूलाई नै छ। यतिखेर अनित थापाले ठन्डा दिमागले समस्याका समाधान निकाल्यो भने पहाडमा हिरो को हुन्छ त? अनित थापा नै हुन्छ नि, होइन र? ममता ब्यानर्जी त ठान्दी हुन् नि, यी सब हुँदा हुँदा पनि पहाड चाहिँ चुपचाप बस्छ, किनभने पहाड अनित थापाको पकडमा छ। जस्तो टिस्टामा भयो, आपदा घोषणा गरेर राज्य सरकारले टिस्टा आपदाको ट्रिटमेन्ट गर्नुपर्ने थियो, तर अनित थापाले सबै ढाकछोप गरिदिए, पैसा दिनु परेन, आपदा घोषणा गर्नु पनि परेन। तर हेर्नुहोस्, टिस्टाभन्दा हजार गुणा संवेदनशील मुद्दा हो पहाडको जमिन। अनित थापाले यसलाई ढाकछोप गर्न सक्दैनन्। तरै पनि हेर्नुहोस् न, एकजना अनित थापाको भरोसामा ममता ब्यानर्जीले कत्रो रिस्क मोलिरहेकी छन्। भोलि पहाडमा आगो लागे, यसले त सिधा सिधा बताउँछ नि, अनित थापालाई ममता ब्यानर्जीले यस्तो आगोमा धकेलिरहेकी छन्, यस्तो आगोमा फ्याँकिरहेकी छन्, जुन आगो बौलियो भने हड्डी त के खरानी धरी बिलाउनेछ। यसैले अब अनित थापाले सबथोक छोडेर जमिनको मुद्दामा संवेदनशील बन्न जरुरी छ। यति संवेदनशील मुद्दा हुँदा हुँदै पनि अनित थापाले आखिरमा कुन आँटले distributing homestead pattas among landless tea garden labourers in North Bengal scheme लागू गर्ने कमिटी जुन चाहिँ छ स्किममा पछिल्लो पन्नाहरू पल्टाएर हेर्नुहोला, त्यो कमिटी र सर्वे गर्ने कमिटीमा जिटिएका प्रतिनिधिहरू राख्न अनित थापाले कसरी स्वीकृति दिए? पहाड अब अनपढ रहेन। धन्य मानौ ज्ञानका समूह र वीरेन्द्र रसाइलीहरूलाई, जसले नोटिफिकेसन र स्किमको अन्तर सम्बन्ध केलाएर कन्सपिरेसी बङ्गाल र जिटिएको कन्सपिरेसी खुलासा गरिदियो। धन्य मानौ वन्दना राई, प्रताप खातीहरूलाई, विक्रमादि राईहरूलाई, साकाल देवानहरूलाई, चिया सुरक्षा समितिलाई, अजय एडवर्टहरूलाई, बीबी बजगाईहरूलाई, विरोधमा बोल्ने अरू राजनैतिक दलका नेताहरूलाई अनि स्वतन्त्र बुद्धिजीवीहरूलाई, जसले सुरुको दिनदेखि नै श्रमिक र जनतालाई सचेत गराए र आज हेर्नुहोस् अनित थापालाई फेरि दोस्रोपल्ट युटर्न लिन बाध्य गराए। तपाईहरूलाई स्पष्ट बताइदिउँ, यो जुन सर्वे चलिरहेको थियो त्यो distributing homestead pattas among landless tea garden labourers in North Bengal भन्ने स्किम लागू गर्नको निम्ति थियो। यो स्किम लागू गर्नको निम्ति थियो। नोटिफिकेसन र स्किमले भनेको थियो सर्वे गरेर डिएमले जमिन रिजम्सनको निम्ति राज्य सरकारलाई प्रपोजल पठाउँछ र सोही प्रपोजलको आधारमा जमिन रिजम्सन गरेर राज्य सरकारको 1 नम्बर खतियानमा त्यो जमिन हाल्छ। त्यसपछि मात्र ती जमिनबाट काटेर 5 डेसिमल पट्टा श्रमिकलाई दिन्छ, स्किमले यही भनेको छ। ल हेर्नुहोस्, यता पहाडको चिया बगानहरूको लगभग 1,02,000 एकड जमिनमा 30% गरेर मिलायो हिसाब निकाल्यो भने 3,000 एकड जमिन उद्योगपतिहरूलाई फ्री होल्ड गरेर दिने। अनि यता पिता पुर्खादेखि सिन्चेर राखेको जमिनको सर्वे गरेर स्किम मार्फत 5 डेसिमल पट्टा दिने, त्यो पनि ल्यान्डलेसलाई दिने पट्टा। यो स्किम अनुसार ल्यान्डलेस ट्याग रहन्छ, ट्याग रहने 5 डेसिमल पट्टा थाप्यो भने भोलि पहाडको भविष्य के हुन्छ? यो पट्टा थाप्ने बित्तिकै त पहाडका सारा श्रमिकहरू ल्यान्डलेस साबित हुन्छन् नि, होइन र? ल्यान्डलेसको राजनैतिक अर्थ के निस्कन्छ त उसो भए? श्रम गर्न पहाड आएका अनुप्रवेशकारीहरू के के? हेर्नुहोस् त, जन्म आएनन् त प्रश्नहरू, शङ्काहरू उठ्दैन त प्रश्न कि यति खतरनाक स्किम लागू गर्ने कमिटीमा आफ्ना प्रतिनिधिहरू राख्ने स्वीकृति दिएर आखिर अनित थापाहरूले के चाहिँ गर्न खोजिरहेका हुन्? डर नलागेको हो अनित थापाहरूलाई? हेर्नुहोस्, अनित थापा मात्र होइन, सबै नेता, सत्ताका बुद्धिजीवी, सत्तामुखी सचेत, सत्तागामी विषय विशेषज्ञ र बाँकी नेताहरूले पनि बुझ्नुपर्छ, पहाडका श्रमिकहरू भूमिहीन होइनन्, बरु पट्टाविहीन चाहिँ हुन्। पहाडका श्रमिकहरूसित भूमि छ, पुर्खौँदेखि कमाएको भूमि छ, पुर्खौँले स्याहारेको भूमि छ, तर पट्टा चाहिँ छैन। कुरा यति त हो। श्रमिकहरूको वर्गीकरण गर्ने मामिलामा जिटिए ममता ब्यानर्जीको पक्षमा बस्नु हुँदैन, अनित थापा ममता ब्यानर्जीको पक्षमा बस्नु हुँदैन। यो स्किम मार्फत त ममता ब्यानर्जीले पहाडका श्रमिकहरूलाई के भनेर बुझेका छन्? भूमिहीन। पहाडका श्रमिकहरू भूमिहीन हुन् त? उनीहरूसँग त जमिन छ, पट्टा पो छैन त। यहाँनिर अनित थापाहरूले ममता ब्यानर्जीलाई बुझाउन सक्नु पर्थ्यो, म्याडम, पहाडका चियाबारीका श्रमिकहरू जति पनि छन् उनीहरूसँग भूमि छ, उनीहरू भूमिहीन होइनन्, बरु पट्टाविहीन हुन्। उनीहरू जो जति जमिनमा बसेका छन् उनीहरू त्यहाँका आदिवासी वर्गीकृत हुने गरेको, उनीहरू त्यहाँका रैथाने वर्गीकृत हुने गरेको, उनीहरू त्यहाँका भूमिपुत्र वर्गीकृत हुने गरेको पट्टा चाहिँ दिनुहोस्। यो पो हो जनप्रतिनिधिको काम त। तर अनित थापाहरू त ममता ब्यानर्जीको पक्षमा लागेर भूमिपुत्र श्रमिकहरूलाई, आदिवासी श्रमिकहरूलाई, रैथाने श्रमिकहरूलाई, उहिलेदेखि पिता पुर्खादेखि जमिन कमाएर बसेका मानिसहरूलाई, आफ्नै पहाडे मानिसहरूलाई भूमिहीन बनाउने स्किम लागू गर्ने कमिटीमा बसिरहेका छन्। जानीबुझी बसेका हुन् त यो कमिटीमा अनित थापाहरू। हेर्नु, जनप्रतिनिधि मुखले हुन सजिलो छ, तर बौद्धिकताले जनप्रतिनिधि हुन गाह्रो छ। अनित थापाले अझ पनि यस्तो गम्भीर मामिलाबारे हेर्नुहोस्, यत्रो चिज हुँदा हुँदा पनि यसको सबैको छलफल गर्न जिटिए सभा बोलाएनन्। अनित थापाले बुझ्नुपर्छ, यदि कहीँ पनि कसैले पनि कहिले पनि कुनै कठोर आलोचना गर्दैछन् भने आलोचना गर्नेमाथि जाइ लाग्नु हुँदैन नि त। बरु ती आलोचना सुनेर आफूलाई सम्पादन पो गर्नुपर्छ, एडिट गर्नुपर्छ, सुधार्नुपर्छ आफूलाई। जानेर कोही पनि आएका हुँदैनन्, तर पदमा पुग्ने बित्तिकै सबै जानेको छु भनेर नाटक पनि गर्नु हुँदैन। पहाडको माया गर्नुपर्छ। अनित थापा कोलकाता डेलिगेसन जान अघि जिटिए सभामा व्यापक छलफल गरेर जानु पर्थ्यो, ताकि एकपल्ट राज्य सरकारलाई बुझाइसकेपछि सम्पूर्ण विवाद निमिट्यान्न भइदियोस्, टुङ्गियोस् र पहाडका श्रमिकहरू ढुक्कले बस्न पाओस्, सन्चले बस्न परोस्। तर आज अनित थापाले मलय घटकलाई पत्र लेखे तापनि हेर्नुहोस् त, मूल डर त त्यतिकै रह्यो, विवाद उत्तिकै छ। किनभने यहाँ कुरा नोटिफिकेसनको मात्र छैन, मूल कुरा त स्किमको क्लियर कट बुझ्नु होला। त्यो स्किम अनुसार भूमि सर्वे गर्ने र 5 डेसिमल पट्टा लागू गर्ने, ल्यान्डलेसलाई दिने पट्टा, त्यो कमिटीमा चाहिँ जिटिए पनि छ। खतरा कुरा यही त हो। पहाडका श्रमिकहरू भूमिहीन भनेर जिटिएले मानिलिएको हो त, अनित थापाले मानिलिएको हो त? कसरी बस्यो त मात्र यो कमिटीमा, लागू गर्ने कमिटीमा? नत्र यो स्किम लागू गर्ने र सर्वे गर्ने कमिटीमा बस्दै गर्दा जिटिएले त राज्य सरकारको यो खतरनाक स्किमको विरुद्धमा घुँडा धरेर उत्रिनुपर्ने होइन र प्रतिवादमा निस्किनुपर्ने होइन र भन्नुपर्ने होइन र म्याडम, पहाडका श्रमिकहरू भूमिहीन होइनन्, उनीहरूसँग जमिन छ, पट्टा चाहिँ छैन, पट्टा दिनुहोस्, जोसित जति जमिन छ उसलाई उति जमिनको पट्टा दिनुहोस् भन्नुपर्ने हो त। तर जिटिएले त यसो गरेन, बरु सर्वे गर्ने र यो भूमिहीनहरूलाई दिने पट्टा लागू गर्ने कमिटीमा पो बसिदियो जिटिए। यसै कारणले जिटिए र अनित थापाहरू आलोचनामा परेका हुन्। अनित थापाले बुझ्नुपर्ने समस्या कहाँनिर हो भनेर, किनभने समस्या बुझ्यो भने मात्र समाधान निस्कन सक्छ, समाधान माग्न सकिन्छ। सबथोक राज्य सरकारका हातमा छोड्नु हुँदैन, पहाडको भविष्य ममता ब्यानर्जीको हातमा छोडिदिनु हुँदैन। भर्खरै ज्ञानले विभिन्न मित्र शक्तिहरूलाई बैठकमा बोलाएर नोटिफिकेसन र स्किमसितै आएको यही कन्सपिरेसीको निम्ति लड्न ठुलो शक्ति निर्माण गर्ने तयारी गरिसकेको थियो। ज्ञानको बैठकमा आएका जम्मै प्रतिनिधिहरूले नोटिफिकेसन र स्किमको अन्तर सम्बन्ध र यसभित्र कन्सपिरेसी रहेको मानिलिँदै शीघ्र नै लडाईँको निम्ति, सङ्घर्षको निम्ति अब रणनीति बनाउनु पर्छ भन्ने कुरामा सहमति दिइसकेको थियो। यता विधानपालिकामा विधायक, खरसाङका विधायक बीबी बजगाईले पनि निकै संवेदनशील प्रश्नहरू उठाइदिए। हेर्नुहोस् त त्यसको प्रभाव। अनित थापाले मलय घटकलाई भेटेरै दिएको पत्रमा छर्लङ्गै देखियो, होइन त? अनित थापाहरू विरोध भएपछि मात्र काममा लाग्ने हुन् त, आफै चाहिँ पढेर, स्किम पढेर, नोटिफिकेसन पढेर काममा नलाग्ने। अनित थापाले घटकसित छलफल भएको बताए, तर मलय घटकले जिटिएलाई के आश्वासन दिए त? त्यत्रो बातचित गरेर चिठी दिएको छ, त्यो त बताएनन्। तर पत्रले साबित गर्यो ज्ञानले राख्दै आइरहेको, वीरेन्द्र रसाइलीहरूले राख्दै आइरहेको तथ्य सही थियो, सत्य थियो। ज्ञानले यो तथ्य आखिर बाहिर ननिकालिदिएको भए लागू गर्थेन नि त अनित थापाहरूले यो स्किम। मलय घटकलाई पत्र लेखेर अनित थापाले स्वीकार गरे कि नोटिफिकेसनमा गडबड छ, तरै पनि तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आज मलय घटकलाई अनित थापाले जुन पत्र दिएका छन् त्यसमा केवल नोटिफिकेसनको कुरा मात्र उल्लेख गरिएको छ। भनिएको छ सबै जमिनको पट्टा दिन्छु भनेर जबसम्म अर्को स्पष्ट नोटिफिकेसन आउँदैन तबसम्म सर्वे रोकिदिनुहोस्। तर स्किमबारे कहीँ कतै केही जिकिर छैन, जबकि सबैभन्दा खतरनाक कुरा नै स्किम हो। अनित थापाले त्यो पत्रमा ल्यान्डलेसलाई 5 डिसिमल दिने स्किम, ल्यान्डलेसलाई दिने स्किम, 5 डिसिमल दिने स्किम अब जिटिएमा लागू हुनु हुँदैन भनेर भन्नु पर्थ्यो नि, तर भनेनन्। किन त? किनभने त्यो स्किम लागू गर्ने कमिटीमा अलरेडी जिटिएका प्रतिनिधिहरू बसेका छन्। अघिबाटै स्किम लागू गर्ने कमिटीमा बसेको कारण अनित थापाले त्यो स्किम जिटिएमा लागू हुनु हुँदैन भनेर भन्न नसकेका हुन् त। हेर्नुहोस् त, प्रश्न त उठ्छ नि, शङ्का त उठिहाल्छ। ज्ञान लगायत विभिन्न संस्था, बुद्धिजीवी, एक्टिभिस्टहरूले विरोध गर्दा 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 बल्ल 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 अनित थापाले बुझे कि नोटिफिकेसन जो छ त्यो ठिक छैन, गडबड छ, यो खतरनाक छ, यसले पहाड खत्तम बनाउँछ। ठिक छ, ढिलै सही, बल्ल बल्ल अनित थापाले नोटिफिकेसनको संवेदनशीलता चाहिँ बुझे। अब स्किमको गम्भीरता चाहिँ कहिले बुझ्ने होला? किनभने खतरा नोटिफिकेसन होइन, नोटिफिकेसनसँग खामिएको स्किम हो, ल्यान्डलेसवाला पट्टा स्किम, जसले भूमिपुत्र श्रमिकहरूलाई भूमिहीन बनाउँछ। अझै पनि समय छ। अनित थापाले जिटिएको एउटा डेलिगेसन लगेर ममता ब्यानर्जीलाई स्किमको गम्भीरता र यसले भोलि पहाडमा निम्ताउन सक्ने असहजता, निम्त्याउन सक्ने परिस्थितिबारे सम्झाउन्, बुझाउन्। खुसीको कुरा हो कि हिजोसम्म सर्वे गर्छु, स्किम लागू गर्छु भनेर घुँडा धसेर लागि परेका अनित थापालाई कम्तीको पनि यो खतरनाक नोटिफिकेसन स्थगित गर्न बाध्य गराउन आजसम्म लडिरहेका सबै सङ्घ संस्थाहरू सफल बनेका छन्। उनीहरूलाई यसको श्रेय दिनुपर्छ। तर म चाहिँ फेरि पनि भन्छु कि यो यति खुसी भइहाल्नुपर्ने कुरा चाहिँ होइन, यो पत्र जुन छ यसलाई लिएर, किनभने यो मामिला अझ पनि आधा कुरामा अल्झिएको छ, अड्किएको छ। जुन 5 डिसिमल स्किम लागू गर्ने कमिटीमा जिटिएका प्रतिनिधिहरू बसेका छन्, त्यो स्किमबारे अनित थापा आजसम्म चुइँ बोलेका छैनन्, चुइँ बोलेका छैनन्, मुख खोलेका छैनन्। जुन दिन अनित थापाले distributing homestead pattas among landless tea garden labourers in North Bengal GTA क्षेत्रमा लागू हुनु हुँदैन भनेर माग गर्छन्, जुन दिन यसको विरुद्धमा सडकमा उत्रन्छन्, त्यतिखेर चाहिँ केही राहत अनुभव गर्न सकिएला। नत्र पत्रै लेखे पनि हेर्नुहोस्, खतरा त अझै पनि उही छ, स्थिति अझै पनि त्यही छ। अनित थापा स्पष्ट हुनुपर्छ। आउँदो नयाँ नोटिफिकेसनमा दुईवटा कुरा हुन जरुरी छ। एक, जसको जति जमिन छ उसलाई उत्तिकै पट्टा दिनुपर्छ भन्ने नोटिफिकेसन आउनुपर्छ, क्लियर कट हुनुपर्छ। दुई, distributing homestead pattas among landless tea garden labourers in North Bengal भन्ने जुन चाहिँ स्किम छ त्यो चाहिँ अब जिटिएमा लागू हुँदैन भनेर क्लियर कट कुरा भएको हुनुपर्छ। यो दुई कुरा आउँदो नोटिफिकेसनमा स्पष्टसँग लेखिएको हुनुपर्छ। एकातिर 5 डिसिमल स्किम लागू गर्ने कमिटीमा चाहिँ बस्ने, अर्कोतिर स्किमबारे मुखै नखोल्ने, चुइँ नबोल्ने हुँदा विभिन्न सन्देहहरू उत्पन्न भएको छ। यसले भोलि अर्को समस्या निम्ताउन सक्छ, किनभने जिटिएलाई क्षमता दिएको छ, विभाग पनि दिएको छ, यी जम्मै कामहरू जिटिए आफैले गर्न सक्छ। तर अनित थापाहरू जाँदैछन् मन्त्रीलाई भेट्न, बङ्गालमा राज्य सरकारमा जाँदैछन्, ममता ब्यानर्जीलाई भेट्न जाँदैछन् अनि कुरा राख्दैछन्। आफूलाई दिएको विभाग चलाउन नसकेको उदाहरण होइन त मलय घटकलाई आज लेखिएको पत्र? यस्तै रवैया हो भने पहाडमा उथल पुथल आउने सम्भावना व्यापक बन्छ। यसैले गम्भीर कुरामा गम्भीरतासहित लागि परेको असल हुनेछ। अरू विश्लेषणहरू पनि निरन्तर लिएर आउनेछु, हेर्दै गर्नुहोला खबरम्यागजिन।